नेपालगञ्ज कारागारको कमजोर भौतिक संरचना र भवनहरू जीर्ण हुँदा कैदीलाई समस्या भएको छ। कारागारमा कैदी भन्दा बढी थुनुवा रहेकाले विभिन्न संक्रमण देखा परिरहेका छन्। कारागार व्यवस्थापनका लागि जिल्ला प्रशासन कार्यालयले निर्देशन दिइसकेको जनाएको छ।
क्षमताभन्दा बढी कैदीबन्दीहरू भएको अवस्थाले पनि अलिकति समस्या सिर्जना गरेको छ र यो हुन त अब नेपालभरिको समस्या हो, तर यहाँ अलिक बढी समस्या मैले अनुभव गरेको छु र त्यो पनि भौतिक पूर्वाधारको पनि समस्या छ। छन् आन्तरिक समस्या छन्, ती समस्याका बावजुद, ती कन्स्ट्रक्सनका बावजुद पनि हामी सकेसम्म एउटा भन्नु अब यी अपराधी मात्रै नभएर हामी भइ नै मानव मान्छे हुन्, मानव अधिकारको हिसाबमा पनि हामी सोच्नुपर्ने हुन्छ।
कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी हुँदा सुरक्षा संवेदनशीलता बढेको छ। थेग्न नसक्ने कैदीहरू भएकाले पनि बेला बेला समस्या निम्ति रहेका हुन्छन्।
त्यस कारणले गर्दाखेरि सुरक्षाको दृष्टिकोणले हामी सुरक्षा दिन आएको, उनीहरूलाई कुनै सुरक्षाको चाहिँ भोलि समस्या नपरोस् भन्ने हामीले बाहिरी पेरिमिटर, भित्री पेरिमिटर हाम्रो सुरक्षा हामी दुरुस्त राख्छौँ। अरू बाँकी जुन यहाँको चाहिँ जेलरले हेर्नुपर्ने, यहाँको जुन कारागार प्रशासनले हेर्ने कुराहरू छन्, त्यो कुरा उहाँहरूले दिने कुराहरू छँदैछ, उहाँहरूसँग हामी त्यो कोअर्डिनेसन गर्छौँ। र भित्र उनीहरूमा अलिकति अनियमित भयो कि केही, अब हामीलाई चाहिँ अलिकति हामीले पाउनुपर्ने सुविधाबाट पनि चाहिँ हामीलाई बायस ब्यानरबाट हेरियो कि अथवा चाहिँ यसमा राम्रो भएन कि भन्ने जुन गुनासो छ त्यसको बारेमा उहाँहरूले लेखेर सिडिओ साहबलाई दिनुभएको छ।
कारागारका निमित्त प्रमुख बखत बहादुर थापाले बन्दीहरूको संख्या बढी भएकै कारण छाला रोगको समस्या देखा पर्ने गरेको बताउनु भएको छ।
चाहिँ छन् के अरे कैदीबन्दी धेरै भएको कारणले गर्दा मोइस्चर हुन्छ के अरे, अब त्यसले गर्दा छालाको डिजिजहरू धेरै छन्। अरू क्रोनिक डिजिजहरू त पुरानो छँदैछन्, डायबिटिज, सुगरहरू त यिनीहरू पुरानै भइसके। रुघाखोकी त सामान्य मौसम चेन्ज भएअनुसार भइरहेको छन्।
नेपालगञ्ज कारागारमा 614 जना थुनुवा, 103 कैदी, 53 जना महिला र 2 जना नाबालक रहेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।